गर्लफ्रेन्ड छ दाइ होइन। त्यसपछि सद्गुरुहरू छ यहाँ, त्यो ओसोहरू छ, सद्गुरु पनि छ यहाँ, सद्गुरुहरू छ। अनि ब्रिटिस इम्पायर सबै राजाहरू छ। त्यसपछि मनपर्ने फिगरेटिभ वर्कहरू छ दाइ। यिनीहरू भयो होइन। मोर क्लासिकल मूर्ति छ, मेरो फेभरेट मूर्ति यो सानो भर्सनमा छ दाइ यहाँ। यति प्रोजेक्ट छ दाइ। त्यसपछि मेरो आफ्नै स्कल स्टडीहरू छ, सबै आफ्नो मनपर्ने वरिपरिको सामानहरू, वरिपरि म मरे पनि पछि चाहिँ मेरो वरिपरि रहोस् भन्ने एउटा त्यो थिममा क्या यसको। हाम्रो पहिला इजिप्टमा जस्तो राजा मरेपछि चाहिँ वरिपरि राख्छ नि त गाइडलाइनमा, त्यस्तै हो। त्यो चाहिँ अलिक स्टोरी पनि भन्छ जस्तो लाग्छ मलाई चाहिँ। यस्तै हो दाइ। अनि यसो यो आर्टिस्ट आर्टको चाहिँ राजा भन्नाले आर्ट लभर किङ भनौँ न, त्यस्तै एउटा फिलिङ एउटा मेनिफेस्टेसन हो क्या चाहिँ। मेनिफेस्टेसन गर्ने राजा कि त होइन। यिनीहरूले आफ्नो रिप्रेजेन्ट गरेर एनर्जी रिप्रेजेन्ट गरेर है, त्यस्तो आफूलाई खुसी हेर्ने कि जहिले पनि पावरमा हेर्ने त्यो मेनिफेस्ट गर्दा चाहिँ त्यो सिस्टममा चाहिँ आएको छ, सधैँ हाँसिरहने। यति प्रोजेक्टहरू छ, यति प्रोजेक्ट भयो सबै आफूले अरू पाएन पनि अट्दैन यसमा चाहिँ। घरमा राख्दा चाहिँ डिस्प्ले राम्रो नपर्ने, पेन्टिङ जेरी पेन्टिङ मात्रै भएर यसपालि मूर्ति पनि एड गरौँ नयाँ अलिकति फ्रेमको रूपमा चाहिँ स्कल्पचरमा आएको छ।